मेरो आकाश यति फराकिलो थियो, मेरा मान्छेहरू यति धेरै थिए, सबैले अधिकांशले मलाई प्रशंसा गर्थे, कस्तो राम्रो, कस्तो प्रश्न सोधेको भन्थे। म हुँदाहुँदै मन्त्री भएँ। मन्त्री भएपछि मैले के महसुस गरेँ भने मेरो आकाश त साँगुरिएछ, अनि म हेर्दा हेर्दै सरकारमा आएछु र सरकारवादी भएछु, सरकारी भएछु, कित्ता काट भएछ। म सबैको थिएँ तर म अहिले सरकार भएछु र मेरो कित्ता काट भएछ। मलाई धेरैले प्रशंसा गर्थे, कस्तो राम्रो प्रश्न सोधेको, तर मलाई आजकल आलोचना पनि आउन थालेको छ। भनेपछि यो सबै कुराको लागि म तयार थिएँ। म जब राजनीतिमा मैले पाइला राखेँ एक डेढ महिना अगाडि, म के स्वीकार्न तयार थिएँ भने राख्नुभन्दा अगाडि नै अब म सरकारमा जाँदैछु भनेपछि मैले सोचे जस्तो संसार मात्रै छैन, त्यो संसारभित्र म जाँदैछु। त्यसैले मलाई आफूलाई रियलाइज भएको यो सबभन्दा हाम्रो, हुन त अब गुरुको अगाडि धेरै दार्शनिक कुरा गर्नु धेरै राम्रो होइन, हामीमा एउटा ठुलो समस्या छ, यो रियलाइज the reality भन्छ नि, हामी को हुँ र के हुँ भन्ने कुरा हामीले रियलाइज नगरेको कारणले हामी बढी दुखी हुन्छौँ भन्ने मलाई लाग्छ। पहिला म के हो, मेरो भूमिका के हो भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। म अहिले यतिखेर मन्त्री हो भन्ने कुरा मैले रियलाइज गर्नु पर्यो। त्यो भयो भने म खुसी हुन सक्छु र सुखी हुन सक्छु भन्ने लाग्छ।